दुई छाकबीच कम्तीमा पनि 5-6 घण्टाको अन्तर हुनुपर्छ। जीवन बाँच्ने सबैभन्दा उत्तम तरिका भनेको जीवनमा निद्रा नै नहुनु हो। तर यतिखेर यो सम्भव छैन। शरीरमा अझै पनि जडता छ, त्यसैले यो कम शुद्ध छ। अरू समयमा यो सहजतापूर्वक रहन्छ। मनतातो पानीमा अलिकति मह मिसाएर पिउनुहोस् हरेक दिन, अनि तपाईले देख्नुहुनेछ कि रातो रक्त कोशिकाहरू बढ्दै जानेछन्। जब भोजनको कुरा आउँछ, तपाई सचेत रहनुपर्ने महत्त्वपूर्ण कुरा के हो भने, कुनै दिन जब तपाई एक प्रकारको खाना खानुहुन्छ, तपाईले यसलाई सचेत भई ध्यान दिनुपर्छ कि त्यो कति चाँडै पच्दछ र तपाईको हिस्सा बन्दछ। चाहे तपाई जेसुकै खानुहोस्, यदि त्यो 3 घण्टाभन्दा बढी समयसम्म रह्यो भने यसको अर्थ तपाईले गलत खाना खानुभयो र तपाईले कि त त्यो खाना छोड्नुपर्छ वा त्यसको मात्रा घटाउनुपर्छ। यदि तपाईको आमाशय वा पेटबाट 3 घण्टामै खाना बाहिर निस्कियो भने तपाई आफ्नो शारीरिक प्रणालीले सहज रूपमा सम्हाल्न सक्ने खाना खाइरहनु भएको छ। त्यो उत्तम खाना नहुन सक्छ। साथै पहिलो छाक र दोस्रो छाकबीच यदि तपाईले 5 देखि 6 घण्टासम्म अन्तर राख्नुभयो अनि बीचमा अरू केही खानु भएन भने तपाईको प्रणालीमा कोशिकाहरूको स्तरमा शुद्धिकरण हुनेछ।
Cleansing will happen. This cleansing on the cellular level is most important and significant for a healthful life.
कोशिकाको स्तरमा हुने यो शुद्धिकरण स्वस्थ जीवनको लागि असाध्यै महत्त्वपूर्ण छ। त्यसैले दुई छाकबीच कम्तीमा पनि 5 देखि 6 घण्टाको अन्तर हुनुपर्छ। यदि तपाईको उमेर 30 वर्षभन्दा माथि छ भने दुई छाक राम्रो भोजन पर्याप्त हुन्छ। पहिलो छाक बिहान अनि दोस्रो छाक बेलुका। बेलुकाको खानापछि तपाई सुत्न जानु अघि कम्तीमा पनि 3 घण्टाको अन्तर हुनुपर्छ। यदि केही मात्रामा शारीरिक गतिविधिहरू गर्नुभयो भने भारी वा धेरै परिश्रम लाग्ने काम होइन, सामान्य हिँडडुल वा कुनै नाच वा यस्तै केही यस्तो गर्नुहोस् जहाँ बेलुकाको खाना खाइसकेपछि कम्तीमा पनि 20 देखि 30 मिनटसम्म कुनै शारीरिक गतिविधि रहोस्। तपाईको शारीरिक प्रणाली धेरै हदसम्म स्वस्थ रहनेछ। एक स्तरमा एनेमिया भनेको रगतमा आइरन कमी हुनु हो, अर्थात् तपाईले फलाम गुमाउनु भयो,
Okay?
तपाईले शरीरको बल गुमाउनु भयो, तपाई निकै थकित महसुस गर्नुहुन्छ, कुनै कारण बिनै यत्तिकै थकित महसुस गर्नुहुन्छ, किनकि आवश्यक मात्रामा आइरन नभएपछि शरीर मार्फत रगतमा अक्सिजन पुर्याउने क्षमतामा ह्रास आउँछ। अर्थात् तपाईको शरीर, तपाईको हृदय, तपाईको दिमाग सबै थोक कम स्तरमा काम गर्दछन्, किनकि तपाईमा अक्सिजनको कमी भएको हुन्छ।
So, building,
अत रगतमा अक्सिजनको मात्रा बढाउनु महत्त्वपूर्ण कुरा हो, किनकि शरीर कति स्वस्थ छ, यो कति सजिलै फुर्तिलो बन्छ भन्ने कुरा रगतमा अक्सिजनको मात्रा कति बढी छ भन्नेमा निर्भर गर्छ। अनि त्यो क्षमता तल जान्छ। विशेष गरी महिलाहरू यसमा सावधान हुनुपर्छ। शारीरिक प्रक्रियाले गर्दा उनीहरूको हेमोग्लोबिनको मात्रा घट्न सक्छ, उनीहरूमा रगतमा अक्सिजन पुर्याउने क्षमतामा कमी आउन सक्छ, जसले उनीहरूलाई अनावश्यक रूपमा थकित बनाउँछ। रातो रक्त कोशिकाहरू कम छ भने तपाईलाई आफू बुद्धू जस्तो लाग्छ,
yes.
किनकि मस्तिष्कमा पर्याप्त अक्सिजन हुँदैन अनि यसले जसरी काम गर्नुपर्ने हो त्यसरी काम गर्दैन। तसर्थ यसको ख्याल राख्ने एउटा सरल तरिका भनेको मनतातो पानीमा अलिकति मह मिसाएर पिउनुहोस् हरेक दिन, अनि तपाईले देख्नुहुनेछ कि रातो रक्त कोशिकाहरू बढ्दै जानेछन्। यदि रगतमा अक्सिजनको मात्रा बढ्यो भने अचानक सबै कुरा सक्रिय हुन्छ। अचानक तपाई एकदमै फुर्तिलो महसुस गर्नुहुन्छ। शरीरमा कायाकल्पको प्रक्रिया राम्रो हुन्छ। मृत कोशिकाहरू चाँडै नवीकरण हुन्छन्। तपाईले शरीरमा महसुस गर्ने जडता पनि निकै कम हुन्छ। तपाईले आफ्नो दिमागमा महसुस गर्ने सुस्तपन पनि एकदमै कम हुन्छ। त महले प्रणालीमा विभिन्न किसिमको प्रभाव पार्दछ। यदि यत्तिकै खाने हो भने एक प्रकारको प्रभाव हुन्छ। यदि चिसो पानीमा मिसाएर पिउने हो भने अर्को प्रभाव हुन्छ। यदि मनतातो पानीमा मिसाएर पिउने हो भने यसले बिल्कुलै फरक किसिमको प्रभाव पार्दछ। हामी यसलाई मनतातो पानीमा मिसाएर सेवन गर्न चाहन्छौँ, किनकि हामी आफ्नो प्रणालीलाई खोल्न चाहन्छौँ।
If you put it into boiling water, some part of honey will turn poisonous.
यदि तपाईले यसलाई उम्लिएको पानीमा हाल्नुभयो भने महको केही भाग विषालु बन्दछ। त्यसैले तपाईले कहिले पनि महलाई उम्लिरहेको पानीमा हाल्नु हुँदैन अनि तपाईले महलाई पकाउनु समेत हुँदैन। मलाई थाहा छ कि पश्चिमतिर मानिसहरू महलाई पकाएर हनी केक बनाउँछन्। यदि यो निश्चित तापक्रमभन्दा माथि गयो भने तब मह विषालु बन्दछ। तसर्थ यसलाई पिउन सकिने तापक्रममा राखिनुपर्छ। यदि उम्लिने तापक्रम छ भने त्यसमा नराख्नुहोस्। हेर्नुहोस्, तपाईको जीवनमा निद्रा जरुरी होइन। शरीरलाई चाहिएको कुरा भनेको आराम हो। निद्रा आरामको एउटा रूप हो। थुप्रै मानिसहरू यो सोच्न थालिरहेका छन्, तमिलनाडुमा रेस्ट गरिरहेका छन् भने उनीहरू सुतिरहेका छन्। जरुरी छैन, तपाईँ बसेरै आराम गर्न सक्नुहुन्छ, होइन र? तपाईँ उभिएर आराम गर्न सक्नुहुन्छ। तपाईँ दौडिनु भयो भने उभिँदा के तपाईँ आराम महसुस गर्नुहुन्न? तपाईँ उभिराख्दा अब बस्नुभयो भने के यसले आराम दिँदैन? आराम गर्ने थुप्रै तरिकाहरू छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आराम भनेको तपाईँ ऊर्जाको समीकरणलाई बदलिरहनु भएको हुन्छ। जहाँ खपत कम हुन्छ, उत्पादन त्यही स्तरमा भइरहेको हुन्छ। अत केही समयपछि तपाईँ आफूलाई फुर्तिलो महसुस गर्नुहुन्छ किनकि उपभोग कम भएको हुन्छ। मूलत तपाईँ ऊर्जाको समीकरणलाई मिलाइरहनु भएको हुन्छ। यदि तपाईँ सक्रिय हुनुभयो भने खपत बढी हुन्छ। तपाईँ जे जति उत्पादन गर्नुहुन्छ त्यो पर्याप्त हुँदैन। केही समयपछि तपाईँ थकान महसुस गर्नुहुन्छ किनकि उपभोग निकै बढी भएको हुन्छ। यदि तपाईँले उपभोग घटाउनु भयो र उत्पादन बढाउनु भयो भने केही समयपछि तपाईँ ऊर्जावान महसुस गर्नुहुन्छ। बाँच्ने सबैभन्दा उत्तम तरिका भनेको आफ्नो जीवनमा निद्रा नै नहुनु हो। तर त्यो अहिले सम्भव छैन। शरीरमा अझै पनि केही जडता छ, त्यसैले यो कम सुत्छ। अरू बेला यो आरामपूर्वक रहनुपर्छ।
If you keep this at ease, then sleep does not occur to the body unless it comes to a certain point of exhaustion.
यदि तपाईले यसलाई सहज राख्नुभयो भने जबसम्म यो थाक्दैन, शरीरलाई निद्रा नै चाहिँदैन। अत शरीरले कहिले पनि निद्रा मागिरहेको हुँदैन, आराम मागिरहेको हुन्छ। यदि तपाईले आरामपूर्वक कसरी रहने भनेर जान्नुभएको छैन भने यो यसरी झुल्न थाल्छ। यदि तपाईँ एकदमै सहजतापूर्वक रहन सक्नुभयो भने यो घन्टौसम्म यत्तिकै बस्न सक्छ, झुप्प झुप्प नगरिकन। अन्यथा शरीरले यसरी मात्र आराम गर्न जान्दछ। यदि तपाईँ बसिरहनु भएको छ भने तपाईले गर्न सक्ने सरल तरिका भनेको यत्तिकै बस्नुहोस्। टाउको माथिदेखि तल खुट्टासम्म ध्यान दिनुहोस् अनि हेर्नुहोस् यदि सबै थोक हलुका र सहज अनि आरामपूर्वक छ। के तपाईँ यसरी बसिरहनु भएको छ? यसलाई सहजतापूर्वक राख्नुहोस्। तपाईँ जतिसम्म सक्नुहुन्छ। सबै थोक तपाईँको चेतनामा हुँदैन। सचेत भई आफूले सके जति यसलाई आरामपूर्वक राख्नुहोस्। एकाएक तपाईँले देख्नुहुनेछ कि यदि तपाईँ 10 बजे नै निदाइहाल्ने व्यक्ति हो भने यदि 1 घण्टा सहजतापूर्वक यत्तिकै बस्नुभयो भने तपाईँको निन्द्रा आधा घण्टा पछि सर्नेछ। तपाईँ 10 बजे नै झुल्न थाल्नुहुन्न। स्वाभाविक रूपमा तपाईँ बिउजिरहनुहुन्छ।